होटल मोनालिसा जाँदैछौँ, Nagarjun resort. Hotel Monalisa reception आइपुग्यौँ हामी।
डिनर ब्रेकफास्ट इन्क्लुड छ।
बेड चाहिँ नि यही नै भयो।
तिमी अब यसो खुट्टा भाइबाट छोड त, खुट्टा यसरी छोड, त्यहाँ पऱ्यो, खुट्टा कसरी गर्नु पऱ्यो।
बालाजु चोकबाट त्यही 20-22 मिनट जति लाग्दो रहेछ।
शरीरको टक्सनहरू पुरै निस्किने भयो ल अब तिम्रो।
यो त्रिशुलीको बाटो हुँदै, जङ्गलै जङ्गलको बाटो हुँदै होटल मोनालिसा जाँदैछौँ, नागार्जुन रिसोर्ट।
जङ्गलै जङ्गल होला।
पुरै जङ्गलै जङ्गल भएर बाटो चाहिँ नि एकदम रमाइलो।
बाटो त राम्रो रहेछ।
ओसो तपोवन इन्टरनेसनलमा चाहिँ नि एकछिन रोक्यौँ। अब हामी यताबाट लाग्दैछौँ। गाइस नमस्कार, तपाईँहरूलाई सन्चै हुनुहुन्छ होला, यहाँ हामीलाई पनि सन्चै छौँ। अहिले म चाहिँ नि यहाँ रिसोर्टभित्र छिरिसकेका छौँ है। होटल मोनालिसा नागार्जुन रिसोर्टमा आइपुगिसकेका छौँ। यता बच्चाहरू खेलाउनको लागि चाहिँ नि चिटिक्क राखिदिएका छन् है। बच्चाहरूलाई जे होस् बच्चाहरूलाई रमाउने ठाउँ चाहिँ नि राखिदिएका छन् है। यो चाहिँ नि 4 star hotel Monalisa Kathmandu private limited Nagarjun hotel Monalisa reception आइपुग्यौँ हामी।
For a moment.
Welcome drink सुरु गर्छौँ है। अहिले हामी टी कफीको लागि यता छौँ। आउने बित्तिकै बस्ने ठाउँ चाहिँ नि यही भयो। मेरो चाहिँ टक्क बसेर यहाँ चाहिँ नि welcome drink लिएर बसिसकेका छौँ।
हस्, अब हजुरको रुम चाहिँ 3007 भयो।
हजुर
हाम्रो रुममा चाहिँ डिनर ब्रेकफास्ट इन्क्लुड छ। अनि हाम्रो डिनर चाहिँ 7:30 to 9:45 हुन्छ।
हजुर, ए हुन्छ।
अनि हजुरको भोलि ब्रेकफास्ट पनि 7:30 to 9:45। अनि हाम्रो dinner, breakfast, swimming pool, jacuzzi, gym include हुन्छ प्याकेजमा।
ए स्न्याक्स चाहिँ हुँदैन है हाम्रो?
स्न्याक्स चाहिँ छैन सर यो उसमा चाहिँ, अहिलेसम्म त्यस्तो प्याकेज चाहिँ गरेको छैन।
ए
हजुर, अनि Sure, हस्, thank you.
ल हुन्छ, हस्, thank you. सामान झिकेर अगाडि गइन्। हाम्रो चाहिँ नि यता साइडमा भयो एक्जिक्युटिभ। ब्याङ्कबाट निस्क्यौँ। हेलो, ल पहिले आइपुगेको छ है मिसेस चाहिँ होइन।
हजुर।
ल के के छ देखाइदिने हो कि?
ल अब यहाँ चाहिँ कपडाहरू भइहाल्यो खाली खाली। अनि यहाँ चाहिँ अब पानी।
यो चाहिँ नि चिया कफी खानको लागि पानी तताउने भाँडो भयो
हजुर। अनि यहाँ चाहिँ
होइन। ओहो, पानी पनि तात्नु थालिसक्यो क्या हो।
तताइसक्यो, लकर आइरनहरू छ, एक्स्ट्रा सिलक छ, त्यतै।
ल ल झर्ना पनि छ होइन।
हजुर।
यता चिटिक्क भएर चाहिँ नि टिभी हालिदिएको छ
टिभी छ, यहाँ बाल्कनी छ,
है। यता चाहिँ नि यो के अरे एसी त हुने नै भयो। अब पिक्चर एउटा चाहिँ कति राम्रो मजाको हालिदिएको रहेछ कि हेर्नु है। पिक्चर चाहिँ नि बेड चाहिँ नि यही भयो।
यहाँ चाहिँ बाल्कनी भयो। त्यो वहाँ वासरुम, यता यता वासरुम,
यता वासरुम भयो।
स्याम्पू, बडी वास सब।
ल यहाँ चाहिँ नि ग्लासमा हामी नै देख्ने भयो दुईजना है त।
यो दारे काट्ने हो।
ओहो, कस्तो खालको छ है।
ए अस्ति उहाँकै जस्तो हुन्छ।
ए ल काठकै हालिदिएछ है, राम्रो।
हजुर।
ल ब्रसहरू भयो।
यो
अरू त ठिकै छ, यहाँ तल हालिदिए हुन्छ है। ग्लास पनि चिटिक्क यहाँ छ। बेड चाहिँ नि यही नै भयो। यहाँ आउनु बित्तिकै कफी सुरु गरेर टिकटक सुरु भयो होइन यो? बाल्कनी चाहिँ नि यता छन्। वाउ, ल बाहिरको सिन यही नै भयो। यता तल बच्चाहरू खेल्ने ठाउँ। ओहो, स्विमिङ खेल्न त थालिसकेको छ। स्विमिङ चाहिँ नि छेउमा छ है। अब हामी एकछिनमा खेल्नतिर लाग्छौँ। यतातिर यो त्रिशुली जाने बाटो भयो। एकदम काठमाडौँबाट नजिकै छ है यो। यता चाहिँ नि यो त्रिशुलीको बाटो हुँदै बाटो कतै कतै सानो सानो छ, ठिकै छ, त्यो कतै कतै पालो पर्खेर आउनुपर्ने छ। जम्मा यो बालाजु चोकबाट त्यही 20-22 मिनट जति लाग्दो रहेछ, धेरै टाढा पनि छैन, काठमाडौँबाट नजिकै छ है यो। यदि तपाईँहरू पनि काठमाडौँको नजिकै कतै रिसोर्टमा बस्ने इच्छा गर्नुभएको छ भनेदेखि नै यो ठाउँ पनि बेस्ट हुनसक्छ है। त्यो जानकारीको लागि मैले भन्दै। हामी यहाँ स्न्याक्स पनि सुरु गर्दैछौँ है।
Nice.
ल अब हामी चाहिँ नि यता स्विमिङ गर्नतिर लाग्यौँ है। ल रमाइलो ठाउँ त यहाँ पो रहेछ त है। ल अब स्विमिङतिर लाग्दैछौँ। सबजना खेल्न सुरु भयो। पहिला चेन्ज गर्नु पर्यो।
जस्तै उसले गर्दाखेरि छ्याप्याङ छ्याप्याङ खेल्मा उसले पानी चालेकै थाहा हुँदैन यार।
ओ ल भुइँचालो आयो। च्याप। जसरी हुन्छ रमाइलो हो। ल ल झर्नामा नुहाउँदै यहाँ झर्नामा नुहाउँदैछन् है त यहाँ।
पानीलाई तल ठेल्यो भने आफू माथि आउँछ क्या। तिमी अब यसो खुट्टा हाइबाट छोड त, खुट्टा यसरी सुरज त्यहाँ पर खुट्टा कसरी गर्नु पऱ्यो। महिना 2 महिना पछि गर्दा बिर्सिहाल्छ।
ल यता सबजना चिल गर्दै होइन, सबजना चिल गर्दैछन् यहाँ। ल आहा। यता झर्ना छ है फेरि, यहाँ होचो पर्यो फेरि। ल च्याम्मै। ल सबजना यहाँ चिल गर्दैछन् है। ल एकछिन हो, अझै पुगेको छैन। ओके ल।
बटरफ्लाई भ्यागुता सर्पो
ओहो वाउ, ल गजब। ए गजब। ल ल आउने भयो है त तपाईँहरूको। ए तपाईँ त एकदम खतरा रहेछ ल है त। अब यहाँको सकाएर अब ज्याकुजीतिर लाग्नु पर्ला होइन?
एकछिन।
एकछिन हो, अझै पुगेको छैन। ल निस्केँ है त। ल साँझतिरको दृश्य। ल गजब राम्रो लाइट छ है। ल हेर्नुहोस् बच्चाहरू बेलुका पनि खेलाउँदै। अहिले बेलुका यो नाइट भ्यू। हामी चाहिँ नि यो एक ब्लकमा बसिराखेका छौँ है। हामी अघि खेलिसकेका भयो।
एकछिन हस्, एकछिन।
ओ फिस चाहिँ नि यस्तो खालको रहेछ। चिकन भयो। डेजर्ट चाहिँ नि यता चाहिँ नि लाइभ कुकिङ हुने भयो। के के हुन्छ यसमा? अहिले बेलुकाको हामी डिनर पनि सुरु गर्दैछौँ है। सबजना लिँदै हुनुहुन्छ। लाइभ किचन पनि यहाँ युज गरिदिउँ भनेर अलिकति। हामी त रुम पनि त्यहाँ नजिक नजिकै रहेछ है। चट्ट लगाएर पास्ता टेस्ट गर्दैछौँ है।
Nice.
यता चाहिँ नि पार्किङ चाहिँ नि फुल छ, रुमहरू पनि प्याक प्याकै रहेछ कि। बेलुका चाहिँ नि अब झिलिमिली बत्तीको कारणले गर्दाखेरि अलिकति रमाइलो देखिन्छ। माथि चाहिँ नि एउटा ग्रुप एकदम इन्जोय गरिरहेका छन् है। गुड मर्निङ। अहिले हामी हिजो आएको, आज चाहिँ नि ढिलोसम्म सुत्यो, निस्केका छौँ है। यता झन्डा पनि एकदम फरफराइरहेका छन्। बिहान त एकदम फ्रेस हावा है डाँडाको खोजमा। अहिले हामी टी कफी खान्छौँ पहिला। यहाँ कफीबाट सुरु गर्दैछौँ है। लिफ्टमा बस्यौँ है अहिले हामी। तपाईँहरूलाई यहाँ चाहिँ नि अगाडिको दृश्य देखाउँदै लिफ्टबाट चढ्दैछौँ है।
लिफ्टमा जङ्गल जङ्गल।
अब झर्दैछौँ है। जाकुजी आज सिङ्गल बस्ने भयो यहाँ, सिङ्गल है।
ल राज गर्नु आज, एक्लैको राज हो आज। ल
एक्लै
अभी मजा आएगा ना।
घाम पनि छैन है, मुखमा घाम पनि पर्दैन, गजब छ। ल हेर्नुहोस् गाइस, यहाँ चाहिँ नि ज्याकुजीमा बस्दै आज बिहान, हिजो पालो पाएन, यहाँ मान्छेहरू प्याक भएर आज बस्दैछौँ है।
आज नि अलि खेला त प्याक हुन्छ नि, अहिले मात्रै, अहिले अरू ब्रेकफास्ट लिँदैछन्, हामीले चाहिँ लिएको छैन।
अहिले मात्र होइन,
अब यहाँबाट गएर लिने।
लिने आउँ। ल
आहा,
शरीरको टक्सनहरू पुरै निस्किने भयो ल अब तिम्रो।
निस्किन्छ।
निस्किन्छ नि यो अब यसो बसेपछि। ल हेर्नुहोस् है गाइज, यहाँ पुरा डाँडाकाँडा छ साइडमा,
डाँडाकाँडाको बिचमा छ क्या यो,
ठ्याक्कै खोजमा होइन, एकदम काठमाडौँबाट नजिकै।
खोजमा छ।
तल आएर चाहिँ नि यहाँ है माथि चाहिँ नि रुम, तल ज्याकुजी, उता पर स्विमिङ पुल छ। ल मिसेस चाहिँ नि अझै पुगेको छैन है, 1 घन्टा बसिसक्यो, लोभिएर बसिएको छ यहाँ हेर्नु है।
यहाँ त फोर्सले आउँदो रहेछ।
त्यही भएर भनेको नि त म अघि त्यहाँ बस्नु भन्दाखेरि तिमी मानेन, अहिले चाहिँ नि फोर्सले आएछ भनेर अघि चेन्ज गरौँ भन्दाखेरि म नमानेको होइन। बस्नु पुगेकै हो नि। म चाहिँ नि यहाँ छु, यता घाम छ। गुड मर्निङ वान्स अगेन। अहिले हामी ब्रेकफास्टको लागि आइसकेका छौँ है। यहाँ चाहिँ नि 7:30 बजीदेखि 9:30 बजीसम्म ब्रेकफास्ट सुरु हुन्छ। ब्रेकफास्टको परिकारहरू यता मिसेस पनि लिँदैछन्। ल यता पुरी हो कि मालपुवा, यो ससेज भयो, एग्सहरू भयो, भेजहरू भयो, यता टी कफी भयो, यता उहाँहरू पनि खाँदै हुनुहुन्छ। ल उहाँहरू ब्रेकफास्ट सघाउनु भयो है, यहाँ अरूहरू पनि खाँदै हुनुहुन्छ। ल हाम्रो म्याम पनि यता पनि खाँदै हुनुहुन्छ, यता अर्को म्यामहरू खाँदै हुनुहुन्छ। ब्रेकफास्ट पनि सुरु भयो है। र हाम्रो ब्रेकफास्ट पनि सुरु गर्दैछौँ है। ब्रेकफास्ट चाहिँ यही नै भयो। ल लाइभ किचनमा मसला अन्डा दुइटा पनि बनाउन लगायौँ हामीले।
Nice.
यता बार साइड भयो। हेलो नमस्कार फेरि एकचोटि है। अब हामी यहाँ Nagarjun resort Monalisa hotel, hotel Monalisa भनौँ, को बसाइ सकाएर अब फर्किँदैछौँ।
फर्किँदैछौँ, अब हामी फर्किँदैछौँ। हजुरहरू पनि आउनुहोस्, इन्जोय गर्नुहोस्, रमाइलो छ ठाउँ।
ल आगामी आउने भिडियोहरू हेर्नको लागि टुचुक्क लगाएर सब्सक्राइब एउटा जरुर गरिदिनु होला। हस् त बाई।